भीष्मजी, यहाँलाई स्वागत छ रामेछापटाइम्स.कममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
प्रगतिशिल लोकतान्त्रिक पार्टी रामेछापको अध्यक्ष हुनुहुन्छ। यति बेला निर्वाचनमा यहाँहरूले उम्मेदवारी दर्ता गराउनु भएको छ। तपाईँ अध्यक्ष हुँदाहुँदै पनि रामेछापमा नयाँ र एउटा युवालाई चाहिँ तपाईँहरूले उम्मेदवार बनाउनु भएको छ। विशेष गरी चुनावी एजेन्डा तपाईँहरूको के छ र तपाईँहरू चुनावी अभियान कसरी गर्दै हुनुहुन्छ?
अहिले निर्वाचन आयोगले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरिसकेपछि यति बेर नेपालमा जेनजी आन्दोलनपछि जुन परिस्थिति निर्माण भयो र जेनजी आन्दोलनको माग र समग्र नेपालमा आम नेपाली जनताहरूको माग अनुरूप नेपालमा चाहिँ क्षमतावान मान्छेहरू, आफ्नो क्षेत्रमा विषय विज्ञता हासिल गरेका मान्छेहरूको सहभागिता हुनुपर्छ राजनीतिमा र उहाँहरूले सक्रिय हस्तक्षेप गर्नुपर्छ भन्ने जुन आम माग आइराखेको थियो र त्यसैलाई सम्बोधन गर्ने गरी र त्यही अनुरूप हामीले पनि रामेछापमा रामेछापेली भूमिमा जन्मिएर लामो समय देश विदेशमा आफ्नो क्षेत्रमा सफल रूपमा क्रियाशील भएर आफ्नो व्यक्तित्व निर्माण गर्नुभएका एकजना सफल युवा इन्जिनियर वीरेन्द्र श्रेष्ठज्यूलाई उम्मेद्वारको रूपमा उभ्याउनलाई जुन सफल भयौँ र उहाँलाई अहिले यो पछिल्लो समयमा रामेछापमा उम्मेद्वारको रूपमा ल्याउने कुरा नै आम रामेछापेली जनताका लागि एउटा उपलब्धि हो भन्ने कुराको रूपमा मैले यसलाई बुझेको छु।
तपाईँहरूले यही भनिरहँदाखेरि अब प्रगतिशिल लोकतान्त्रिक पार्टीले उम्मेदवारी वीरेन्द्र श्रेष्ठलाई अगाडि सार्नु भएको छ। उहाँको नेतृत्वमा तपाईँहरू चुनावी प्रतिस्पर्धामा होमिनु भएको छ। चुनावी प्रचार प्रसार होइन घर दैलो नै हो। अहिले तपाईँहरूले विशेष गरी चुनाव भन्ने बित्तिकै घर घर पुग्ने मतदातालाई यति बेला त हामी सामाजिक सञ्जालमा त ऋषि धमालले आराकले काठ काटेकोदेखि लिएर उखु बोकेको, खुट्टा ढोकेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेशका सभापति लगायतले त विभिन्न मत माग्नकै लागि हरेक होइन सामनाम दण्डभेद प्रयोग गरेको हामीले देखिरहेका छौँ। यहाँहरूले चाहिँ रामेछापमा चुनावी प्रचार प्रसार कसरी अगाडि बढाउँदै हुनुहुन्छ? कहिलेदेखि सुरु हुन्छ? गुम्देलदेखि गौसरा पुग्नुपर्नेछ, 8वटा स्थानीय तहमा कसरी जाँदै हुनुहुन्छ?
यसलाई हामीले मूलत नेपालमा राजनैतिक आन्दोलन र यसका चुनावी श्रृङ्खलाहरू कसरी चल्दै आए भने दलहरूमा टिकट लिने प्रणालीदेखि निर्वाचन जित्नका लागि गरिने विभिन्न परिपाटीहरू हामीले लामो समयदेखि हेर्दै आएका छौँ र अझ पछिल्लो समयमा चाहिँ चुनाव जित्नका लागि उम्मेदवारहरूले जुन किसिमका प्रयत्नहरू अथवा जुन किसिमका गतिविधिहरू गर्न लागे गरिरहनु भएको छ त्यो एकदमै मलाई सही लागिराखेको छैन। 364 दिन चुनाव बाहेकको वर्षको 364 दिन उहाँहरू अन्य गतिविधिमा केन्द्रित रहने र त्यसपछि चुनाव जित्नकै लागि केही निर्धारित समयमा मात्र गएर अहिलेको जुन भाइरलिजम छ त्यसका लागि उहाँ पछि लागिरहनु भएको छ, त्यो नितान्त गलत कुरा हो भन्ने हामीले बुझेका छौँ। र राजनीतिलाई नेपालमा लामो समयसम्म एउटा मागी खाने, लोटी खाने र ठगी खाने भाँडोको रूपमा जुन ढङ्गले विकास गर्यो र अहिले पछिल्ला केही उम्मेदवारहरूले पनि संसदमा पुग्नका लागि त्यही अभ्यासलाई निरन्तरता गरिरहनु भएको छ, त्यो नितान्त गलत हो र त्यसलाई चाहिँ आम मतदाताहरूले आफ्नो सचेत मतको माध्यमबाट प्रतिरोध गर्नुपर्छ भन्ने पनि म आह्वान गर्न चाहन्छु। र रामेछापको सन्दर्भमा हामी पनि अहिले यो पछिल्लो सन्दर्भमा हामीले आफूलाई पुरानो राजनीतिक प्रणालीबाट अलग्याएर समाजमा चाहिँ नयाँ किसिमको डेलिभरी दिनुपर्छ र नयाँ राजनीतिक प्रणालीको विकास गर्नुपर्छ भनेर जुन परिपाटीको चाहिँ थालनी गर्न थालेका छौँ, सोही अनुरूप रामेछापमा पनि हामी पहिलो कुरा त हाम्रा मुख्य मुद्दाहरू बोकेर हामी आम मतदाताका बिचमा पुग्ने प्रयत्न गर्नेछौँ, जसमा अहिले हामीले सामाजिक सञ्जालका प्रयोगहरू गरेर हाम्रा मुद्दाहरूलाई अथवा हाम्रा एजेन्डाहरूलाई आम मतदातासम्म पुर्याउने गरी हामीले सोचिराखेका छौँ। र अर्को गरी एकदम यो निर्वाचन कार्यतालिका छोटो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सकेसम्म प्रत्येक वडा र भ्याएसम्म प्रत्येक वडाका केन्द्रहरूसम्म पुग्ने गरी चुनावी अभियानका कार्यक्रमहरू निर्माण गर्ने गरी सोचिराखेका छौँ।
हस्, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।